भइरहन्छ। यहाँहरू सबैलाई धेरै धेरै नमस्कार छ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम लोकदोहोरीको आजको यो रमाइलो भागमा। यहाँहरू सबैलाई धेरै धेरै स्वागत। तपाईँहरू अन्त कतै व्यस्त हुनुहुन्छ भने एकछिन टेलिभिजनको सेट अगाडि आउनुहोस्, आधी घन्टा मात्रै दोहोरीको रमाइलो, दोहोरीको मजा यहाँहरूले लिन पाउनुहुनेछ। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज पनि दोहोरी गाउनको लागि कलाकार साथीहरू हाम्रो यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ, छायाङ्कन स्थलमा आइसक्नु भएको छ। म सबैभन्दा पहिला सदा चाहिँ आज पनि कलाकार साथीहरूको परिचयबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला महिला कलाकार साथीहरूमा मैले देखिरहेको छु, यहाँहरू सबैलाई नमस्कार छ, एकमुष्ट नमस्कार छ। म यहाँहरूको परिचय चाहन्छु प्लिज।
हजुर, सबैजनालाई नमस्कार। मेरो नाम पम्फा सापकोटा, घर काभ्रे।
पम्फा दिदी, यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँ दोहोरी प्रतियोगितामा पनि राम्रो गाउनुहुन्छ, आज पनि आउनुभएको छ। तपाईँसँगै बस्ने दिदीहरूलाई पनि स्वागत छ। दिदीहरू नै होला पक्कै पनि, कोही त फेरि चित्त दुखाउनुहुन्छ। तपाईँको परिचय पाउनु दिदी प्लिज।
सबैजनालाई नमस्कार। म शर्मिला कार्की, काभ्रेबाट।
काभ्रेबाट,
सबैजनालाई नमस्कार। सानुमाया दङ्गाल, काठमाडौँ जिल्लाबाट।
काठमाडौँ जिल्लाबाट। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ हाम्रो दिदीबहिनीहरूलाई। र यता दिदीबहिनीहरूसँग दोहोरी गाउनको लागि दीपक आचार्यको समूह आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, म दीपक यात्री आचार्य, घर सिन्धुपाल्चोक मेलम्ची। म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान चाबेल समितिको सचिव पनि छु र आज आफ्नै एल्बमको गीत म गाउँदैछु। यसमा सङ्गीत बलबहादुर वाइबा मेरो आत्मीय मित्र र शब्द मेरो आफ्नै छ, हामी दुवैजनाको।
ओहो, सङ्गीतकार पनि गायक पनि सँगै आउनुभएको छ। त्यही भएकालाई आज हामी गाउँदैछौँ। धन्यवाद छ तपाईँलाई, शुभकामना छ। बलबहादुरजी, तपाईँले पनि आफ्नो परिचय हाम्रो दर्शकको लागि दिनुहोला प्लिज।
सबैलाई नमस्ते, म बलबहादुर वाइबा। यो गीत चाहिँ हाम्रो पहिलो एल्बमको रूपमा बजारमा आएको थियो धेरै वर्ष अगाडि। उहाँले शब्द कोर्नुभएको, मैले सङ्गीत गरेको थिएँ।
ठिक छ,
नमस्ते, म जीवन कुमार खतिवडा, नुवाकोटबाट, हाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति चाबेल सदस्य।
धेरै धेरै स्वागत छ कलाकार साथीहरूलाई, धेरै धेरै धन्यवाद पनि छ तपाईँहरू आइदिनु भएको छ। अब गाइदिनु पनि पर्छ र समीक्षकको रूपमा आज पनि आदरणीय तेजबहादुर केसीज्यूलाई नमस्कार टक्राएँ मैले, रमेश विज्यू नमस्कार, सम्पूर्ण वाद्यवादक साथीहरूलाई धेरै धेरै नमस्कार र स्वागत छ यो आजको रमाइलो बसाइमा। र दोहोरी सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई थाहै छ, हामीले कहिलेकाहीँ नेपाली दोहोरी क्षेत्रभन्दा फरक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जसले दोहोरीलाई माया गर्नुहुन्छ तर दोहोरी विधाको होइन, जसले दोहोरीलाई सम्मान गर्नुहुन्छ तर दोहोरी गाउनुहुन्न, उहाँहरूलाई पनि यहाँ बोलाएर दोहोरी गीत सम्बन्धी केही कुराकानी, केही भलाकुसारी गर्छौँ र केही दोहोरी गीतहरू गाउन पनि लगाउँछौँ। र आज हामीले यहाँहरूमाझ एउटा यस्तो कलाकारलाई स्टेजमा निम्त्याएका छौँ जसले चलचित्र निर्माण पनि गर्नुहुन्छ, अत्यन्तै राम्रो अभिनय पनि गर्नुहुन्छ। त्यति मात्र होइन, नेपाली चलचित्रमा लोक दोहोरीलाई भित्र्याउनको लागि अत्यन्तै ठुलो भूमिका म सुन्दैछु, लगभग लगभग उहाँले नै सुरुमा दोहोरी गीतलाई चलचित्रमा भित्र्याउनु भएको हो भन्ने सुन्दैछु। उहाँसँगै पनि कुरा गरौँला। आउँदै हुनुहुन्छ कलाकार आदरणीय निर्मल शर्माजी, उहाँलाई जोरदार तालीले स्वागत गर्नु प्लिज।
नमस्कार सबैलाई, सबैलाई नमस्कार, सबैलाई नमस्कार, नमस्कार,
दिदीहरू पनि हुनुहुन्छ अगाडि, यता भाइहरू पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
हामीले यो कुर्ची छैन हामीसँग, यो डोकोमा बसाउने गरेका छौँ। हजुरलाई धान लाग्यो नधान्ला?
यस्तो चाहिँ यो के भन्छ नेपाली लोक दोहोरी, लोक संस्कृति यति राम्रो गाउँघर, यति राम्रो चिजमा अब यो चाहिँ सहरको शोभाभन्दा ठुलो कुरो भयो।
आहा, thank you, बस्नुहोस् प्लिज।
म अट्छु नि त, भाँच्दा भाँच्दैन यो।
भाँचिँदैन, भाँचिँदैन, नभाँचिएला। खुसी लाग्यो तपाईँ हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको छ। अब यो हाम्रो दोहोरी गाउने ठाउँ, हाम्रा कलाकार साथीहरू दोहोरी गाउनको लागि तयार हुनुहुन्छ। तपाईँ एउटा हास्य विधाको एउटा कलाकार, एउटा चलचित्रकर्मी, एउटा राम्रो चलचित्र कसरी बनाउने, नेपाली कला र संस्कृतिलाई, नेपाली चलचित्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँ रात दिन लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँ यही क्षेत्रमा हुनुहुन्छ र एउटा चलचित्रकर्मीको हैसियतले, एउटा चाहिँ हास्य कलाकारको दृष्टिकोणबाट दोहोरी के हो, लोकसङ्गीत के हो?
5 वर्ष अगाडि, संयोगवश आज तपाईँसँग छु म। 5 वर्ष अगाडि, 5 वर्ष पुरा भयो, नेपालमा काठमाडौँमा चाहिँ मसँगै पढेको एउटा साथी, एकदमै ठुलो मान्छेको छोरा, एकदमै फेसनेबल, त्यो बेलामा चाहिँ एकदम रक स्टार, लामो कपाल, हेभी मेटल गीतहरू सुन्ने मान्छे।
हजुर,
न्युयोर्कमा चाहिँ जब म अमेरिका पुगेँ, न्युयोर्कमा चाहिँ मलाई एक दिन लिन आयो। लिन आइसकेपछिबाट अनि उसले गाडीमा राख्यो, गाडीमा लिएर उसले मलाई लन्च खुवाउन लिएर गयो। त्यसपछि त्यहाँ एउटा सिँढी थियो बाहिरपट्टि, सिँढी यसो छिरायो, ससुरालीमा भन्ने गीत रहेछ, बुझ्नु भएन तपाईँको गीत।
हजुर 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 हजुर
अनि त्यसपछि मैले अनि त्यसको अनुहार हेरेँ उसको, त त कहिले यो नेपाली गीत, त्यो बेला पनि कोठाभरि अङ्ग्रेजी गीतको गायकहरूको फोटो टाँस्थ्यो, लामो कपाल, एकदम च्यातेको पाइन्ट लाएर हिँड्ने मान्छे, अमेरिका गएको 20 वर्ष भयो।
हजुर
अनि मैले चाहिँ तँ त यस्तो गीत सुन्न थालिस् भनेको त यो बद्री पङ्गिनी, बिमा कुमारी दुरा यहाँ त एकदम हिट हो नि, एकदम हिट गाएको, तैँले चिनेको छैन भनेर सोधेँ। मैले मेरो त साथी हो, म त राम्रोसँग चिन्छु, स्टार हो नेपालको भने।
हजुर
त्यो चाहिँ लोकदोहोरीको चाहिँ के रहेछ भने चाहिँ तपाईँको हेर्दाखेरि लोकदोहोरी जस्तो, तर त्यो लोकदोहोरीको शब्दहरूले मान्छेलाई चाहिँ एकोहोरो बनाउँदो रहेछ के है, एकोहोरो बनाउँदो रहेछ।
हजुर हजुर हो हो
यति कर्णप्रिय शब्दहरू, यति मिठो शब्दहरू।
शब्दहरू हो।
अनि मैले संयोगवश चलचित्र ब्रासलेटमा मैले चाहिँ मलाई पुरानो माइती घरको त्यो ए काला कुर्तैले 3 महिने जागिरे खायो भन्ने गीत असाध्यै मनपर्ने।
हजुर ल तपाईँ त स्वर।
अनि मलाई चाहिँ त्यस्तो टाइपको एउटा गीत चाहिँ नेपाली गीत सङ्गीतमा भइदिएदेखि हुन्थ्यो भन्ने एक किसिमको लोभ लागिरहेको। मैले चाहिँ चर्चित गायक पशुपति शर्माजीसँग कुरा गरेँ।
हजुर हजुर
उहाँले भन्नुभयो मैले त फिल्मको गीत गाएको छैन दाजु, म त अहिले त म त भन्ने खालको उहाँले कुरा गर्नुभयो होइन। अनि मैले चाहिँ अनि भोलिपल्ट फेरि फोन गरेँ, एकचोटि भेट्छु भने भेटेपछि मैले गाएकै छैन, त्यसले गर्दाखेरि नरिसाउनु होला भन्नुभयो। मैले के भने केशव भट्टराई जो नेपाली चलचित्र उद्योगको असाध्यै स्वच्छ छवि भएको निर्माता, म पनि 23 वर्ष भयो इन्डस्ट्रीमा, 13-14वटा फिल्म बनाइसकेँ होइन।
ओ हो हो हजुर
तपाईँको पनि कुनै कलङ्क नभए हुनाले तपाईँको टाउको निहुरिँदैन यो गीत गाएर। र यसमा चाहिँ फिमेल भोकल तपाईँले कहाँ एरेन्जमेन्ट गर्नुहुन्छ, कसरी गीत लेख्नुहुन्छ, त्यो पाटो म हेर्दिनँ। फिल्मको भए त हेर्थ्यौँ नि त हामीले।
हो
त्यहाँ चाहिँ मलाई चाहिँ तपाईँको भोकल सहितको एउटा मिठो दोहोरी र बिचमा चाहिँ हिरो हिरो नचाउनु मिल्ने चाहियो भनेपछि उहाँले टिका पुन्जीलाई गीत गाउन लाउनु भयो।
हजुर लगाउनु भयो।
त्यसपछिबाट उहाँले बसेर दीपक शर्मा र उहाँ सङ्गीत गर्नुभयो र त्यो गीत असाध्यै चल्यो पनि।
हो रमेश उप्रेती त्यसमा हो हो
हजुर हजुर, लेकै जाने लेकाली डाँफे डाँफे मायालुले नहुँदा मनाचे भन्ने गीत सुन्नु होला नि।
हो हो सुनेछु,
त्यो गीत चाहिँ एकदमै राम्रो भयो। त्यो चाहिँ नेपाली चलचित्रमा पशुपति शर्माजीको प्लेब्याक चाहिँ पहिलो थियो र उहाँले एकदमै सपोर्ट पनि गर्नुभयो।
पहिलो थियो। हो हो हजुर
खुसी छु नेपाली चलचित्रमा लोकगीत लोकसङ्गीतले अहिले जति पनि भ्युवर्सहरू पाएको छ त्यो मोस्टली लोक दोहोरीकैबाट नै निक्लेका गीतहरू हुन्।
हजुर
त्यसले गर्दाखेरि लोकगीत दोहोरी चाहिँ जतिसुकै आधुनिकपन देखिए पनि मैले अमेरिकामा भेटेको कुरा गरेँ, उहाँ चाहिँ यति लामो कपाल बाले पनि गीत चाहिँ ससुरालीमा गाइरहनु भएको छ।
thank you so much. हो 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 जब मान्छे देश छोडेर विदेश जान्छ होइन, देशको याद आउँछ, आफ्नो माटोको याद आउँछ, त्यति बेला सँगसँगै लोक सङ्गीत आफआफै चाहिँ मानसपटलमा आफै चाहिँ आफसे आफ आउँछ।
हजुर, एक्ज्याक्टली, आफै आइहाल्यो। हजुर हजुर
यो चाहिँ करिश्मा मानन्द दिदीले पनि एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ।
हजुर हजुर
जब म नेपालमा थिएँ मैले लोकगीतलाई चिनेन, लोकगीत सुनेन।
हजुर हजुर
जब म अमेरिकामा बसेँ मैले लोकगीतको महत्त्व बुझेँ।
हजुर हजुर, त्यही त त्यही त।
लोकगीत भनेको चाहिँ आफ्नो रहेछ, आफ्नो भनेको त लोकगीत रहेछ, दोहोरी गीत रहेछ। दिदीले यही आशयको कुरा गर्नुभएको थियो, ठ्याक्कै तपाईँमा पनि त्यो आयो।
अनि अर्को एउटा पनि प्रश्न के मलाई भन्न मन लाग्यो भने आज यति यो लोकदोहोरीको कार्यक्रममा आउँदाखेरि सुरुमा बाहिरतिर विदेशतिर सुरुमा चाहिँ एकदम पप गीत या आधुनिक गीत रमाइलो गीतबाट बिस्तारै चाहिँ अलिअलि ड्रिङ्क्स लिएर कार्यक्रममा चाहिँ झुलिरहेको हुन्छन्। जब लोकदोहोरी आउँछ त्यसपछि ज्याकेट स्याकेट टाई साई फुकालेर त्यसपछि नाच्नै थाल्छन् कि कार्यक्रममा जमाउने चाहिँ लोकदोहोरी र लोकगीतै हुँदो रहेछ कि।
हो हजुर
त्यसले गर्दाखेरि हामी पनि जहिले पनि नाच्ने भनेको गीत लोकदोहोरी नै हो।
सही, thank you so much. एकदम धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँले नेपाली चलचित्रमा पनि लोकगीतलाई एउटा प्रवेश दिनुभएको छ। हुन त मैले पनि नरेन्द्र थापा दाईको गीत हो, के अरे फिल्म होला, देश परदेशमा धेरै अगाडि मैले एउटा फिल्ममा गाएको छु।
हजुर हो हो हजुर
त्यसमा दिलीप रायमाझीले चाहिँ अभिनय गर्नुभएको थियो।
हो हो
जस केही मान्छेहरू छन् नेपाली लोकगीतलाई माया गर्ने, नेपाली लोकगीतलाई पनि चलचित्रमा प्रवेश गराउने, जस्तो सम्मोजित बाँसकोटा दाईका प्राय गीतहरू।
हजुर हजुर हजुर,
तर अहिले त सबैजसो चलचित्र गीतहरूमा लोकगीतै जस्तो लाग्छ मलाई होइन।
लोकगीत अनिवार्य छ।
जस लोक एउटा लोक फ्लेभर जुनमा पनि आउँछ र त्यही गीत मात्रै चलेको छ। त्यसो भए भने लोकगीतको क्षमता, लोकगीतको महत्त्व हामीले चाहिँ बुझ्नुपर्छ।
हजुर, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो यहाँ आइसके पछाडि चाहिँ हाम्रो दिदीबहिनीहरूसँग दोहोरी गाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो चाहिँ सेगमेन्टको नाम नै दोहोरी सबैले गाउँ सबै रमाउँ हो।
हजुर, ए हजुर,
तपाईँले दोहोरी गाउनु त आउँछ कि आउँदैन, नआए पनि अब गाउनु कोसिस गर्नुहोस्, यदि आएन भने हामी सिकाउँछौँ।
के गीत गाउँ र खै आमा आमा मात्र देखि छोरी चाहिँ कता गई?
यसैलाई चाहिँ गीतबाट भन्न सकिन्छ, ससुरालीमा जस्तो ए कस्तो गीत, तपाईँले भन्न खोजेको कस्तो गीत गाउने र मैले खै आमा देखेँ छोरी चाहिँ कता गई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गाउने र मैले खै आमा देखेँ छोरी चाहिँ कता गई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी
होइन, यो चाहिँ नर्मली चाहिँ हामी देखि छोरी चाहिँ कता गई ससुरालीमा,
कस्तो छ, आमाले नै ताकिन कि जस्तो छ।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, तिम्रो मन कस्तो छ आमाले नै ताकिन कि जस्तो छ। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे के छ मलाई उनको मन थाहा छैन, बल्ल भेटी छोड्नै मन लाग्दैन।
ससुरालीमा नजर नलगाऊ कान्छी सालीमा, उनको मन थाहा छैन, बल्ल भेटी छोड्नै मन लाग्दैन। ससुरालीमा नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
धन्यवाद दिदी, यति नै गरौँ। तपाईँले छोड्न मन नलागे पनि छोड्नुपर्छ, उहाँ एकदम व्यस्त पनि हुनुहुन्छ। र तर एकछिन तपाईँ र दिपकजीको दोहोरी चाहिँ उहाँले अगाडि त्यो पल्लो घरको पिँढीमा बसेर चाहिँ सुन्नुहुन्छ। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु उपस्थित। एकछिन नआत्तिनुहोस्।
हजुर
तपाईँले अन्तिममा अब तपाईँको नेपाली चलचित्रका कुराहरू, अब तपाईँको यो कला क्षेत्र कसरी अगाडि बढ्दैछ, नयाँ चलचित्र आउँदैछ कि, त्यो तपाईँको केही योजनाहरू हाम्रो दर्शकको लागि प्लिज।
हजुर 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 हजुर। भर्खरै हामीले ऐश्वर्या भन्ने चलचित्र बनायौँ।
हजुर,
ऐश्वर्या चलचित्र देश विदेशमा चाहिँ चलचित्र लागिरहेछ अझै पनि। फिल्मले एकदम राम्रो रेस्पोन्स, राम्रो फिडब्याक पायौँ र रमेश सुप्रेतीजी र म अर्जुन श्रेष्ठ नायक, पुरानो नायक अहिलेका हाम्रो दाइ, उहाँले बनाउनु, हामी मिलेर बनाएको र त्यही समूह मिलेर अर्को चलचित्र निर्माणको तयारीमा छौँ।
म चिन्छु उहाँलाई।
र म त्यसको अलावा टिभी विज्ञापनहरू, त्यसपछिबाट सिरिजहरू म एबी1बाट, त्यसपछिबाट वेब सिरिजहरू बनाउँछु, टेलिसिरियलहरू बनाउँछु, विज्ञापन बनाउँछु।
हजुर
अनि आफैलाई नै गीत राम्रो लाग्यो भने म्युजिक भिडियो पनि बनाउँछु।
हजुर,
60-70वटा भिडियो बनाएको छु।
हजुर,
यो कलाकारिता 23 वर्ष भयो। अब हिट फ्लप एभरेज जेसुकै भए पनि यहाँबाट बाहिर जानु मन लाग्दैन।
आहा,
नेपाली लोक सङ्गीत, लोकगीतको लागि काम गरि नै रहेछौँ। लोकगीत चलचित्रमा पहिलो प्रायोरिटी चाहिँ सधैँभरि रहनेछ।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। तपाईँका ती सिरियलहरू, तपाईँका ती चलचित्रहरू, तपाईँका यी कलाहरू दर्शकहरूले हेर्न पाउने वातावरण बनोस्, सबैले मन पराइदिने किसिमका गीतहरू, के अरे फिल्महरू, म्युजिक भिडियोहरू, तपाईँका विज्ञापनहरू, ती सबै दर्शकको मनमा बस्न सफल होस्।
हजुर, thank you,
तपाईँको यो कला क्षेत्र निरन्तर रूपमा अगाडि बढिराखोस्। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। धेरै धेरै तपाईँको यो उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढेको छ।
धन्यवाद,
Thank you so much, thank you.
धन्यवाद, धन्यवाद।
तपाईँ पल्लो घरको पिँढीमा गएर दोहोरी सुन्नु होला है त।
हस्, म उता गएर हेर्छु। हस् हस्, धन्यवाद, हस्, thank you.
Thank you so much, thank you, thank you. धेरै धेरै धन्यवाद छ आदरणीय निर्मल शर्माज्यू। उहाँले नेपाली चलचित्रमा लोकदोहोरीलाई प्रवेश गराउने कुरामा, लोकदोहोरी र नेपाली चलचित्र सँगसँगै लैजाने कुरामा जुन भूमिका खेल्नुभएको छ, उहाँप्रति हामी सम्पूर्ण लोकदोहोरी कलाकारहरू, कलाकर्मीहरू आभार प्रकट गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने दोहोरीतर्फ लागौँ। हाम्रा कलाकार साथीहरूको दोहोरी दिपकजी अघिदेखि एकदमै हतार गरिराख्नु भएको छ र दिपकजी पछाडि मैले अलिकति देखिराखेको छु, कतारदेखि आउनुभएको छ। हाम्रो कतार प्रतिष्ठानको चाहिँ सचिवालय सदस्य पनि हुनुहुन्छ तिलु शर्मा पौडेल, मोडल पनि हुनुहुन्छ। एकछिन उठिदिनुहोस् न तपाईँ, प्लिज उठिदिनुहोस् त। यहाँलाई जोरदार तालीले स्वागत छ हाम्रो यो कार्यक्रममा। सँगसँगै यता फेरि दुबईबाट आउनुभएको छ, दुबई प्रतिष्ठानको सदस्य मोडल पनि हुनुहुन्छ प्रकाश ढकाल, यहाँलाई पनि धेरै धेरै स्वागत छ। तपाईँहरू सँगसँगै बसेर दोहोरी गाउनु होला, अलिअलि हाम्रो दिपकजीलाई सिकाइदिनु पनि होला र दोहोरी अगाडि बढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
हे मेलम्चीको गाउँमा घर छ, मेलम्चीको गाउँमा घर छ, छोरी भए ज्वाइँ बन्ने रहर छ। मेलम्चीको मन आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। मेलम्चीको गाउँमा घर छ, छोरी भए ज्वाइँ बन्ने रहर छ। मेलम्चीको मन आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो पहिला पहिला भेट हुन्थ्यो दिनहुँ, पहिला पहिला भेट हुन्थ्यो दिनहुँ, दिन्छु भन्न सक्दिनौ किन हो।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। पहिला पहिला भेट हुन्थ्यो दिनहुँ, दिन्छु भन्न सक्दिनौ किन हो। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे पढाइ भन्दा अरू केही जान्दिन, बालखै छ बे गर्न मन्दिन।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। पढाइ भन्दा अरू केही जान्दिन, बालखै छ बिहे गर्न मन्दिन। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे बुबामा भन्छन् नि ढिला भो, बुबामा भन्छन् नि ढिला भो, तिनै भाइको बिहा गर्ने बेला भो।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। बुबा आमा भन्छन् नि ढिला भो, तिनै भाइको बिहा गर्ने बेला भो। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे तिमी त्यति बेमानी हौ त, अन्त केटी नपराउ त।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। तिमी त्यति बेमानी हौ त, अन्त केटी नपराउ त। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे भन्छौ होला यो काले फुर्केको, हे भन्छौ होला यो काले फुर्केको, मैले खोज्या संस्कारमा हुर्केको।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। भन्छौ होला यो काले फुर्केको, मैले खोज्या संस्कारमा हुर्केको। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे तिमीले साह्रै खोज्या छौ नि त, छिमेकीका छोरी छन् भन्देऊ त।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। तिमीले साह्रै खोजेछौ नि उता, छिमेकीका छोरी छन् खोजिदिउ त। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे त्यसो भन्दा मनमा चोट पर्छ, त्यसो भन्दा मनमा चोट पर्छ, तिम्रै छोरी बेगर्ने रहर छ।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। त्यसो भन्दा मनमा चोट पर्छ, तिम्रै छोरी बेगर्ने रहर छ। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै
खोलेर भन्नलाई डराउँछिन्, मुख खोलेर भन्नलाई डराउँछिन्, तिमलाई के थाहा मलाई मन पराउँछिन्। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। मुख खोलेर भन्नलाई डराउँछिन्, तिमलाई के थाहा मलाई मन पराउँछिन्। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे मलाई पनि हुने थियो फाइदा, तिमीलाई झैँ बनाउन पाए त।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। मलाई पनि हुने थियो फाइदा, तिमीलाई झैँ बनाउन पाए त मेलम्ची दोभान। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे जुन दिन तिम्रो घरमा आएको थिएँ, जुन दिन तिम्रो घरमा आएको थिएँ, त्यही दिन उनको मन पेट पाएको थिएँ। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। जुन दिन तिम्रो घरमा आएको थिएँ, त्यही दिन उनको मन पेट पाएको थिएँ। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे यस्तो कुरा छोरीलाई थाहा भए भगाइसक्थ्यौ मन पेट पाए।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। यस्तो कुरा छोरीलाई थाहा भए भगाइसक्थ्यौ मन पेट पाए। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे भन्छौ होला यसको के को हो, ए भन्छौ होला यसको यो के को हो, उनकै हातले चिया बनाइदिएको। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। भन्छौ होला यसको के को, उसकै हातले चिया बनाइदिएको। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे छोरी देख्दा भएछौ जलन, त्यो त हाम्रो घरको चलन।
मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। छोरी देख्दा भएछौ जलन, त्यो त हाम्रो घरको चलन। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे जुन दिन फर्के घरमा चिया खाएर, जुन दिन फर्के घरमा चिया खाएर, नम्बर दिया थिइन् कौसीमा आएर। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। जुन दिन फर्के घरमा चिया खाएर, नम्बर दिया थिइन् कौसीमा आएर। मेलम्ची दोभान आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन।
हे कर
आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। काठमाडौँ वरिपरिको जिल्ला सिन्धुपाल्चोक अर्थात् यो काठ क्षेत्रमा अत्यन्तै प्रचलित यो भाका, यो लय र यो मिठो लयमा गीत गाउनुहुने पम्फा सापकोटा, दीपक यात्री आचार्य लगायत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि यो गीत सुनेर तपाईँहरूले आनन्द लिनुभयो होला, मनोरञ्जन लिनुभयो होला, खुसी हुनुभयो होला। तपाईँहरूलाई अझै सुनिरहँ जस्तो पनि लागेको छ होला। हाम्रो निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि यस्तै रमाइलो दोहोरी भाका लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हामीले बिदा माग्नु बेला भइसकेको छ। तर त्योभन्दा अगाडि हाम्रा समीक्षकज्यूहरू आजको यो पम्फा दिदीको गीत, दीपक आचार्यको गीत सुनेर उहाँहरू के भन्नुहुन्छ? म आदरणीय तेजबहादुर केसीज्यूलाई आग्रह गर्छु।
अत्यन्तै राम्रो गाउनुभयो, स्वर पनि अत्यन्तै राम्रो रहेछ। यो काठे गीत नसुनेको पनि धेरै भइसकेको थियो, आज प्रत्यक्ष यहाँ सुन्न पाएँ। र अब कुन अगाडि भन्ने क्रममा हाम्रो दीपक यात्री आचार्यज्यूले सुरुमा के अरे मेलम्चीको डाँडामा घर छ, छोरी भए ज्वाइँ बन्न रहर छ भन्नुभयो। छोरी भए अनि पछि चाहिँ छोरीलाई भेटेँ, छोरी मन पर्यो, छोरीले मन पराएछन्, कौसीमा आएर नम्बर दिइन्, मोबाइल नम्बर दिइन् जस्ता कुराहरू उहाँको आफैमा बाजियो कि पहिले छोरी भए चाहिँ ज्वाइँ बन्न रहर छ अरे, अनि पछि आएर चाहिँ छोरीसँग भेट भयो, चिया खाइयो, मनपेट लिएँ मैले भन्ने किसिमको कुराले गर्दाखेरि उहाँले चाहिँ आफू सुरक्षित भएर गीत गाउनुभयो।
रहर छ
छोरी बालखै छ, मान्दैन,
भनेपछि पम्फा दिदीले जित्नुभयो, सिधै भन्नुहोस् न, पम्फा दिदीले जित्नुभयो आज।
त्यही भनौँ भनेर।
ल नडराउनुहोस् न त। अनि रमेशजी प्लिज, त्यही नै हो।
ल पम्फा अगाडि हुनुहुन्छ।
दीपकजी तपाईँलाई केही गुनासो छ? ल भन्नुहोस्, तपाईँले हारेको होइन कि के थाहा?
यस्तो उहाँको छोरी छ भन्ने थाहा थियो, घुमाई घुमाई उहाँलाई अलिकति नजानिदो पाराले मैले उहाँलाई अलिकति सङ्कोच बनाएर छोरी छ भन्ने चाहिँ थाहा छ, तैपनि उहाँलाई अलिकति
भनेपछि मैले हारेको छैन भन्नुहुन्छ तपाईँ, हार स्वीकार गर्नुहुन्न?
होइन छैन, हार्या त छैन, गाउँ गाउँ जस्तो भर्खर गाउँला जस्तो भइरहेको थियो, सकिहाल्यो समय।
ल हार्नु रमेशजीज्यू हार्नु भएको छैन अरे उहाँले, भनिदिनुहोस् त।
होइन, यस्तो हो, उहाँको सबै जस्तै उहाँले छोरी छैन भनेको भए, छोरी छ कि छैन भनेर सोद्धा छोरी छैन भनेको भए है तपाईँले ढाँट्नुभयो मैले भेटिसकेको छु, यस्तो यस्तो कुरा भएको छ भन्ने ठाउँ रहन्छ। तपाईँको सुरुको कुरा चाहिँ के भने छोरी छ भने मलाई ज्वाइँ बन्न मन लाग्यो, यतिको आमाको छोरी राम्रै होला भन्ने तपाईँको सोच होला होइन। तर त्यो सोधाइ चाहिँ तपाईँको पहिला छोरी छ कि छैन भन्ने मात्रै थियो, पछि गएर त्यत्रो सम्बन्ध भइसकेको मान्छेले सुरुमा छ कि छैन छोरी भनेर सोधेको हुनाले तपाईँले एकजना मान्छे पोखरामा भेट भयो अरे साथी, अनि खाना खान जाउँ, ए कति चाँडो त काठमाडौँको मान्छे पोखरा भनेको जहाजमा कति बेर लाग्छ र भन्यो अरे, अनि जाउँ न खाना खान, खाना खाएन र भनेको, खाना त मुगलिनमै खाएँ भन्थ्यो अरे होइन। त्यो त कहाँनिर चाहिँ अब गएको केमा रहेछ भन्ने कुरा चाहिँ अब त्यस्तो हुन्छ, कहिलेकाहीँ हिँडेको बाटो मेटिहाल्यो भने पछाडि कहाँबाट हिँडेँ भन्ने थाहा हुँदैन। त्यसैले हिँडेको बाटो चाहिँ जहाँबाट आफू सुरु गरियो त्यो यात्रा चाहिँ सम्झनुपर्छ, त्यही मात्रै हो।
बिर्सन भएन, सम्झन पर्छ।
नत्र उहाँको गायकी र शैली धेरै राम्रो छ।
अब मान्नुभयो
अन्त्य अनुप्रासमा दिदीलाई कहिलेकाहीँ समस्या पर्छ होइन, हाम्रो चम्पा दिदीलाई, नत्र निर्धक्कता उहाँको पनि छ।
पम्फा दिदी,
उहाँको शब्द संयोजनको हिसाबले त उहाँ एकदम अब्बल हुनुहुन्छ, राम्रो छ एकदम, त्यही हो।
तर आजलाई दिदी अगाडि हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ।
तर आजलाई चाहिँ दिदी सुरक्षित हुनुभयो।
तपाईँ बोल्न सक्नुहुन्छ?
धन्यवाद दाई, धन्यवाद दिन चाहन्छु, किनकि दाईको अगाडि हामी सूर्यको अगाडि बत्ती भने जस्तै हो। म दाईलाई एकदम सम्मान गर्छु। मलाई आज रहर थियो, अझ मैले दाईकै गीत मलाई सरर र पानी घटामा एकदम मनपर्ने, मलाई अलिक सेन्टी टाइपमा गीत गाउन मन लाग्छ, त्यसमा गाउँ।
ल होइन, त्यता अहिले त्यता नजाउँ न तपाईँले। ल ठिक छ त, मैले हारेँ भनिदिनुहोस् नि त, स्वीकारेँ दाईहरूको निर्णय मैले स्वीकारेँ भनिदिनुहोस्, हो कि होइन? ल भन्नुहोस्।
दाई म यो हार्छु भनेर यो प्रतिस्पर्धा यो मैदानमा आएको छु होइन, तैपनि
अलिक पछाडि पऱ्यो दिदीभन्दा आज, हो?
ओके ओके छ, धन्यवाद धन्यवाद।
ल ठिकै छ, ठिक छ, ओके,
हारे पनि उहाँको छोरीसँग बिहे गर्ने ज्वाइँ बन्ने पक्का।
ठिकै छ, ठिकै छ। यो रमाइलो मात्रै, हामी रमाइलोको लागि कुरा गर्दैथ्यौँ। दीपकजी असाध्यै राम्रो दोहोरी गाउने गायक हुनुहुन्छ। पम्फा दिदी पनि उमेरले नेटो काट्दै गए पनि उहाँको दोहोरीले नेटो काट्दैन, एकदम राम्रो दोहोरी गाउनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। अर्को हप्ता सोमबार ठिक 7:20 बजे हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि यो बद्री पङ्गिनी बिदा चाहन्छ। तर त्योभन्दा अगाडि यो छायाङ्कन स्थल राष्ट्रिय नाचघरले उपलब्ध गराएको छ। नेपालकै सुविधा सम्पन्न यो हललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। नमस्ते, शुभरात्रि।